3 महिनादेखि सम्पर्कविहीन भएको सरिता राई अथवा यतिखेर 3 महिना बितिसक्यो उहाँ आउने बाटो कुर्दा कुर्दा, यी बाटोहरू कुर्दै गर्दाखेरि माइत जान्छु भनेर हिँडेकी सरिता राई उहाँको माइतीहरू सेम आज हामी माझ जोडिनु भएको छ। उहाँले माइत जान्छु भनेर हिँडेकी मान्छे, हिँडेर जानुभएको मान्छे यतिखेर माइत नपुगेपछि माइत पक्षका माइतीहरू पनि हामी माझ जोडिसक्नु भएको छ र उहाँले हाम्रो विभिन्न अनलाइन टिभीमा एकसाथ स्वागत छ।
हुन्छ।
तपाईँको शुभ नाम?
कृष्णबहादुर राई।
कृष्णबहादुर राई। आज यहाँनिर तपाईँको भान्जीहरू एक्लै बस्नुभएको छ, एक्लै रुँदै बस्नुभएको छ, मामा आमा आउने बाटो हेरिराख्नु भएको छ। उहाँले मामाले माइत जान्छु भनेर आउनुभएको थियो, तपाईँमा चाहिँ आउनु भएन उहाँ?
होइन, अब यस्तो अब ऊ चाहिँ अब माथि सङ्खुवासभा, म चाहिँ तल बस्छु सुनबसी नगरपालिकातिर। अब माथिबाट कोही नआएर पनि म चाहिँ उँधोबाट आएको। अनि अब माथि जान्छु भनेर हिँड्नु भएको रहेछ दिदी होइन। अब माथि सबैतिर सम्पर्क अब काहीँ पनि भएन। अनि जस्ट मैले पनि गरेँ, 5 चोटि जति गरेँ कल लाग्यो होइन, उसलाई नै दिदीलाई नै लाग्यो, फुपू हो, उसलाई फोन लाग्यो, फोन उठाएन।
गाउँमा के दिदीलाई नै? तपाईँको आफ्नो दिदी हो? ए फुपू।
अनि जस्ट खानपारी मैले भाउजूलाई फोन गरेको थिएँ, भाउजूलाई फोन गरेँ, त्यता दिदी भाउजू त्यता दिदी आइपुगेन भनेको, खोइ आउँदैछु चाहिँ भन्दै थियो, फोन गरेको उठाउँदैन भनौँ।
ए अँ, माथि आउँदैछु भनेर फोन पनि गर्नुभएको?
त्यस्तै अब टुम्लिङ कता छु भनेको थियो अरे भाउजूलाई।
ए अँ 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 अनि?
ठिकै छ भने फोन गर्नु नि त, सम्पर्क भने मलाई पनि फोन गर्नु मैले भने भाउजूलाई। अनि जब भाउजूले त्यो कुरो गरेपछि भाउजूले नि 10 चोटि कति गर्नुभयो अरे फोन, उठाउनु भएन अरे।
अँ अँ अँ
अनि त्यहाँदेखि एउटा भोइस म्यासेज छोडेछ न, त्यो उसको चाहिँ फेरि अब मेरो चाहिँ भाउजू पऱ्यो, उसको चाहिँ कस्तो
आमा दिदी?
होइन आन्टी छ्यामा पर्छ फेरि भाउजूको, त्यस्तै अब चेली माइती त्यस्तो भएर भनौँ न, अब त्यस्तो भएको छ।
ए ए ए अँ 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 अनि
अनि त्यसले गर्दा ठिकै छ, अब भदौ 15 सम्म आउँछ भने पर्ख्यौँ भन्ने भएर अब सबैतिर अब खोजखाज त भित्रभित्र गरियो, सम्पर्क गरियो होइन।
अनि भदौ 15 चाहिँ कसरी किन त्यसरी 15 सम्म पर्खिनु पर्ने भयो
जस्तै अब त्यहाँ खोइ त्यो पैसाको तमासुक थियो अरे होइन, त्यहाँ त्यही पैसाको तमासुक चाहिँ अब च्यात्नु त्यो मिलाउनु त्यस पाँचभारीमा आउँछु भनेपछि त्यति भनेपछि त हामीलाई पनि ढुक्क भयो नि त।
गाउँमा? ए अँ
अब भदौ 15 सम्म आउँछ भने अब हामी किन अब सबै मिडिया पुलिस गर्ने भनियो। तर लास्टमा अब भदौ 15 16 गयो, छैन मान्छे।
फुपू छैन सम्पर्कमा। यतिखेर तपाईँको फुपू प्रहरी प्रशासन, स्थानीय तपाईँहरू होइन, माइती पक्ष, यता फुपूको परिवार पक्ष, यतिखेर मिडिया पक्ष र चारैतर्फबाट खोजिराख्नु भएको छ। तपाईँलाई के लाग्छ यतिखेर आफ्नो दिदी कहाँ जानुभयो त जस्तो लाग्छ यतिखेर फुपू?
अब के भन्ने, अब देखि त्यही हो, अब सोचाइ भनेको अब मान्छेले त सोच्दा अब अरूसँगै गए जस्तो हो होइन, तर अब त्यो सिधै भन्ने कुरो पनि मिल्दैन होइन, अब प्रमाण छैन हामीसँग।
मिलेन होइन, कुनै प्रमाण छैन।
तर अब माथि जान्छु भनेको मान्छे पुगेन, 15 गते आउँछु भन्ने पनि आइपुगेन।
आइपुग्नु भएन।
अब त्यही हो, जे छ अब जहाँ छ। एकचोटि हामीलाई सम्पर्क गरिदिएको भए पनि हामी त ढुक्क हुन्थ्यौँ नि। कसैले आएको छैन, न माइतीलाई आएको छ, न त दिदी बहिनीलाई आयो, न त यहाँ परिवारलाई आयो, कसैले छैन अहिलेसम्म। एकल आफूले गर्दा त उठाएन भने उसले के गर्छ होइन।
सदा पनि तपाईँसँग कुराकानी हुन्थ्यो फुपूसँग?
ए भनेको बेला बेला नेटमा बोलिन्थ्यो, कुरा हुन्थ्यो।
कुरा हुन्थ्यो, जे होस् कुरा हुन्थ्यो। उहाँको आनी बानी कस्तो थियो भन्नुपर्दा
अब आनी बानी त अब त्यस्तै भन्दाखेरि अब त्यही हो, अब त्यस्तो त खासै अब भएन हामीलाई होइन।
हुन्छ नि होइन, यस्तो बोली चालीबाट पनि त मान्छेले अलिकति जज गर्नु सकिन्छ नि त त्यसमा
जज पनि के गर्नु अब, म तल बस्छु
होइन? मतलब फोनमा बोल्दाखेरि फोन यसो केही हुँदैन थियो, कहिले काहीँ भेट हुन्थ्यो होला नि।
ए फोनमा त्यस्तो केही पनि छैन। सन्चो सन्चो बिसन्चो के छ सोधो, अब यहाँबाट आउनुहुन्थ्यो तल बेला बेला, अनि तल गफ गऱ्यो,
ए तल आउनुहुन्थ्यो त्यतिखेर उहाँ यसो फोनमा झुन्डिने, फोनमा बोल्ने यताउता त्यस्तो केही थिएन।
त्यस्तो त केही पनि देखेको थिइनँ मैले फेरि।
आज एक्कासी यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि तपाईँको विचारमा के लाग्छ फुपूमाथि? कुनै शङ्का उपशङ्का के छ?
अब शङ्का त अब के भन्नु, त्यही हो, अब तपाईँले भने जस्तो प्रमाण छैन, शङ्का गर्ने कुरो पनि त रहेन अब हामीलाई। अब जहाँ छ जस्तो छ, अब यस्तै अब यो भिडियो हेर्नु भएको छ भने फोन गरोस् माइतीहरूलाई, अथवा मलाई नै नगरोस् न, अरू पनि थुप्रो छन् माइतीहरू, काठमाडौँ उता उता टाकटुक छन् सबै, चारतिरै भनौँ न। अब लगभग अब ठाउँ पछि नै खोजी चाहिँ गरिसकेको हो,
र कहीँ छ जस्तो
काहीँ अब पत्ता लागेन।
कतै आफन्तले नै लुकाएर राखेको जस्तो त छैन कुनै शङ्का?
नलागेपछि अब यहाँ त्यस्तो चाहिँ अब शङ्का अब खै कसलाई भन्नु र, प्रायः भए जति सबै आफन्तहरूलाई फोन गरिसकिहाल्यो, जहाँ जहाँ भएकोहरूलाई।
अब शङ्काको त कुरो त्यस्तो त केही पनि भएन।
प्रहरी प्रशासनलाई सबैले निवेदन दिइसक्नु भएको छ नि, त्यो दिनुभएको छ खोजीको लागि होइन?
प्रहरी दिएको हामीले उहाँहरूले भन्नुभयो त्यही हो, हामी हाम्रो तरिकाले गर्छौँ, तपाईँहरू पनि तपाईँको तरिकाले गर्नु भन्नुभयो। अब कति हामी कति 20 गते गएको थियौँ होला।
20 गते प्रहरी प्रशासनमा दिइसक्नु भएको छ। आज फुपूले अब यी सानो नानीहरू 3जना छोरीहरू मात्रै छ, फुफाजु पनि अब बाहिर देश हुनुहुँदो रहेछ होइन? कुरा हुँदैछ होला नि फुफाजुसँग?
उहाँले डेली गर्नुहुन्छ मलाई पनि।
ए उहाँले के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ अब फुपू हरायो, कहाँ गयो त, माइती पनि छैन भन्छ, उता नि छैन भन्छ। अनि अब त्यही हो, सबैको अड भनेको त्यो भदौ 15 गते खाँदबारी आउँछु भन्नेले गर्दा सबै डमाडोलै भएको।
डामाडोल भयो, भदौ 15ले गर्नु गयो यतिखेर, अगाडि पनि खोज्नु सक्नुहुन्थ्यो।
नभए हामीले अगाडि नै यो यस्तै गरिन्थ्यो या होइन जे भए नि गरिन्थ्यो। त्यही हो, भदौ 15ले गर्दा सबै ए आइहाल्छ नि भनियो होइन।
तपाईँ एउटा मैती भएको नाताले तपाईँको फुफू र फुफाजुको सम्बन्ध कस्तो खालको थियो? कुनै अलिअलि हिम्सहरू छ?
त्यस्तो हिम्स केही पनि छैन। म अब उहाँहरू
मतलब कहिलेकाहीँ आउँदाखेरि बाँध्ने जुत्ने यस्तो खबर यताउता केही सुन्नुभयो थियो?
त्यस्तो छैन अहिलेसम्म सुनेको मैले
सुनेकै छैन है त्यस्तो फुफाजुले टर्चर दिने यताउता तपाईँको फुपूले?
छैन त्यस्तो टर्चर। उहाँ भनेको अब भनौँ न यस्तो, अब फुपाजु भनेको जस्तो भने जिम्मेवारी मान्छे थियो होइन।
हो हो,
अब जस्तो भने उसले जे गर्नुपर्ने उसको काम उसले आफ्नो इच्छाले सबै पुरै गर्थ्यो। अब उसले गर्नुपर्ने कर्तव्य सबै त्यही हो। अब त्यति नै हो। अब त्यस्तो झगडा भयो, कहिले यस्तो भयो, भनबारी भयो, त्यो चाहिँ थाहा भएन होइन। त्यो मैले सुनेको नै थिइनँ। अब पछि यहाँ पछाडि अब भन्दाखेरि यही अब दुईजना झगडा भएर त्यस्तो गयो भन्ने कुरो चाहिँ अब पछि सुनेको।
पछि सुन्नुमा आयो। झगडा केमा भएको रहेछ खास अलिकति?
त्यो त अब केमा भन्नु, अब मलाई नै थाहा छैन त्यो त।
त बुढाबुढीमा के के हुन्छ होइन, सामान्य कुरा पनि ठाकठाक ठुकठुक हुन्छ।
अब उहाँहरूको बिचको दुईटाको कुरा हो, दुईटालाई नै थाहा छ के कुरामा झगडा भयो होइन, मलाई चाहिँ थाहा छैन।
यो अब झगडा नै गएर जानै पर्ने अवस्था आयो पनि त एउटा विभिन्न निकाय छ नि त होइन, यतिको स्थानीयहरू।
सबै मेरो भनाइ चाहिँ के छ भने ठिकै छ, झगडा भेनासँग घर हो, माइतीहरूसँग थिएन केही सरकार थियो त थिएनन्, छोरीहरूसँग केही सरकार थिएन, सम्पर्क त गर्न सक्थ्यो नि।
त्यही छैन छैन।
अल्लु ठिकै छ, यत्रो दिन हरायो, योभन्दा लु एकै दिन अगाडि ल अलि अगाडि नै गरेर ल है तिमीहरू नाच्यौ, म यहाँ बसेको छु, यस्तो ठाउँमा छु भनिदिएको भए पनि त्यति सम्पर्क हामीलाई भए पनि त हामीलाई ढुक्क हुन्थ्यो नि त। सम्पर्कै छैन, सम्पर्कमा आउने पनि होइन, फोन गरे स्विच अफ। अनि
अब भान्जीहरूले त भन्दै थियो कि घरको लुगा फाटा सबै बोकेर जानुभएको छ भन्नुहुन्छ, त्यसको लागि त्यो लुगा फाटा सबै बोकेर जानुमा चाहिँ तपाईँले के लाग्छ?
अब यस्तो लुगा कपडा बोक्नुको कारण चाहिँ कस्तो भने अब टाढो होइन, यहाँबाट अब माथि बाजे हुनुहुन्छ,
होइन मतलब घरमा लुगा लाउने समेत छैन अरे नि यहाँ त, त्यो भन्नुहुन्छ
त्यो त बुझेँ कि त माथि पाहाडमा बाजे हुनुहुन्छ, दसैँसम्म जान्छु भनेर हिँड्नु भएको अरे होइन।
यहाँबाट।
दसैँसम्म बस्नुको लागि त अब कपडा होइन केही त छ होला, यस्तो एउटै बेगर त नहुनु पर्ने हो, त्यही हो लुगाहरू एक दुईवटा त होला होइन।
तर के लाग्छ तपाईँले त्यसरी नै अब बोकेर जाँदा फेरि माथि घरमा नपुग्नुमा
अब नपुग्नुमा अब त्यही हो, अब कतै बिचमै अब कतै केही कतै अब हाम्रो सोच
कुनै मानसिकमा अलिकति समस्या त थिएन तपाईँको फुपूमा?
त्यस्तो छैन, त्यो क्लियर।
एकदम सन्तुष्ट र क्लियर, त्यसोमा त्यस्तो केही छैन।
उहाँहरू बिचमा भित्रभित्र के के हुन्थे होइन, अब त्यो कुरो त्यस्तै हो।
ठिक छ, म तपाईँसँग तपाईँको शुभ नाम?
उहाँलाई।
नमस्कार, मेरो नाम विशाल राई, मोरङ 4 सुनबसीबाट।
विशाल भाइ। उहाँ यहाँको एकजना जुन उहाँको फुपू होइन हराउनु भएको छ, तपाईँले के लाग्छ उहाँ यसरी घर छोडेर हिँड्नुमा?
अब हालचाल अब यो परिस्थिति हेर्दाखेरि चाहिँ अब केटाकेटीहरू 3जना हुनुहुन्छ। अब 3जना अब त्यस्तो भनौँ न म्याच्योर पनि छैन होइन। खासमा अब यस्तो यो अवस्था चाहिँ नआउनु पर्ने हो, तर अब हुन्छ नि अब श्रीमान श्रीमती बिच अब भित्री पक्ष कस्तो हुन्छ अब त्यो त अब हामीलाई थाहा हुँदैन, कि त भन्नु पर्यो। अब बाहिरी पक्ष हेर्दाखेरि चाहिँ अब समग्रमा हेर्दाखेरि त अब सबै राम्रै थियो। अब
भदौ 14-15 गते घर आइपुग्छु तुमलिङटार भनेर खबरहरू पुऱ्याउनु भएको रहेछ नि त, माथि फोन गर्नुभएको रहेछ। तर आज भदौ 26 गते बितिसक्दाखेरि पनि सम्पर्कमा आउनुभएको छैन। यसमा के लाग्छ तपाईँलाई? कुनै शङ्का उपशङ्का के लाग्छ?
अब शङ्का भन्दा पनि अब यहाँबाट भनौँ न अब कपडाहरू बोकेर अब माइत जान्छु भनेपछि अब यसमा शङ्का गर्नुभन्दा पनि अब हामीसँग शङ्काको लागि त कुनै ठोस आधार पनि त छैन नि त। अब ठोस आधार नभएको कारणले गर्दा अब अहिले बिना आधार बोल्दाखेरि अब भोलिको दिन अब समस्या आइपर्ला होइन। शङ्का भन्दा पनि अब भर्सक अब जहाँ हुनुहुन्छ अब सम्पर्कमा एकचोटि आइदिनु भए चाहिँ हुन्थ्यो कि।
भन्ने लाग्छ।
हजुर
र उहाँ अब यहाँदेखि सङ्खुवासभा भनेको त लगभग बिहानै गाडी चढ्नुपर्ने हुन्छ, तर 2 बजीतिर निस्केर जानुभएको छ नि त यहाँनिर मध्य दिनमा।
हजुर।
अब यस्तो यहाँबाट इटारी गइन्छ, इटारीदेखि मात्रै बिहानबाट गाडी जाने उँभो चाहिँ होइन।
अब
आफन्त छ इटरीमा?
इटारीमा अब आफन्तहरू त छन् नि, अब उहाँको आमा पनि धरानमा कता हुनुहुन्छ भन्ने चाहिँ सुनेको है मैले बोजू, तर त्यो पहिले नै आउनु भएको, मलाई चाहिँ अब कहाँ छ बोजू त्यो थाहा छैन अहिलेसम्म पनि।
ए बज्यू चाहिँ
तर पहिले नै आउनु हुँदाखेरि धरानमा छै छ आफन्त भन्ने आमा छ त्यो सुनेको थिएँ मैले बच्चामा। त्यहाँदेखि उता उपरान्त भेटघाट त छैन।
भेट छैन, जस फुपूसँग कहिले कुरा गरे हुन्थ्यो। ठिक छ त,
धरानतिर सबै भइसक्यो नि, अब बाँकी रहेको त्यही हो। अब
यहाँबाट जाँदा चाहिँ बस्नु कहाँ भयो होला?
त्यो त के जान्नु नि, अब त्यो हामीलाई सम्पर्क भएको भए त त्यहीँबाट सुरु गरिहालिन्थ्यो नि त हामीले नि।
कोही आफन्तमा बस्नुभयो?
अब आफन्तकोमा बस्नुभयो कि होटेलमा बस्नुभयो त्यो चाहिँ हामीलाई कसैले के थाहा छैन।
थाहै छैन है।
खोजीनीति त सबै ठाउँ भइसक्यो होला नि त।
खोजनीति लगभग अब हाम्रो प्रक्रिया अनुसार अब सबैतिर गरिसक्यो। अब जस्ट अब यता यो पूर्व साइड गरिएको छैन, त्यति नै हो। अरू आफन्त नातागोता यता पूर्व पनि सोधिसक्यो।
आफन्त नाता गोतामा
जस्तै अब माथिदेखि सङ्खुवासभादेखि लिएर यता पश्चिम पुरै काठमाडौँ उता सबै गरिसक्यो। अब बिचबिचमा ग्याप ग्यापमा अब त्यो नहुने ठाउँमा चाहिँ गरिएन भनौँ,
जतिसम्म सकिन्छ त्यतिसम्म गरिसक्नु भएको छ यतिखेर होइन,
जतिसम्म गरिसक्यो।
सम्भव भएसम्म
सङ्खुवासभा जाने गाडी
हजुर,
सङ्खुवासभा जाने गाडी
सङ्खुवासभा जाने गाडी चाहिँ सोधेको छैन, बाँकी छ।
त्यो बाँकी छ।
त्यो बाँकी छ। जुन सङ्खुवासभा लाग्ने के भन्छ बस स्टेसन हुन्छ नि,
बसेको छन्।
हजुर।
त्यसमा तपाईँहरूले चाहिँ सिसिटिभी फुटेजहरू पहिले चेक गर्नुपर्छ क्या, गर्नु भएन है।
ए त्यस्तो चाहिँ अब हामीले त्योमा ध्यान दिएन,
मेन त तपाईँहरूले भदौ 14 गते आउँछु है भन्नेले नै सबै बिगार।
होइन त यस्तो नि त, अब कस्तो भन्दाखेरि अब घरबाट म माइत जान्छु भनेपछि त हामीले पनि त छेकछाक गर्नु पनि त मिलेन नि त
सबै त्यहीमा भरममा पर्यो क्या।
मिलेन मिलेन,
होइन। वर्षौँ पछाडि माइत गइन्छ। अब एउटा छोरी भइसकेपछि माइत जाने पनि त कसैको सपना हुन्छ, रहर हुन्छ नि, धेरै पछाडि गइन्छ।
अवश्य अवश्य, हजुर हजुर
अब त्यस्तोमा अब केरकार गर्ने कुरो त भएन नि त। अब जान्छु भनेर अब स्वेच्छाले गएपछि अब घर परिवारले पनि त ल राम्रो कुरो त होइन नि त, हो अब पठाइन्छ नि त, त्यो आधारमा पठाएको अब यो अवस्था छ।
हो। अहिले
हजुर।
दर्शकबिन तिज भित्रिँदै गर्दा उहाँ घरदेखि म माइत जान्छु भनेर हिँड्नुभएको सरिता राई आजसम्म सम्पर्क विहीन छ। दसैँ नजिकिँदैछ, छोरीहरू रोएर बसिराख्नु भएको छ। साथमा उहाँको सेम भाडा पनि यहाँनिर हामीमा जोडिनु, मतलब उहाँको माइती पनि हामीमा जोडिनु भएको छ र यथार्थ कुराहरू उहाँले भनिसक्नुभयो। आखिर जानुभयो त कहाँ? यसै क्वेसनमा अड्किरहेको छ कि जानुभयो कहाँ? त्यसैले हामीले भिडियोमा दिएको तस्बिर तपाईँहरू बस्नुभएको कहीँ कतै देख्नुभएको छ, कतै व्यवहारिक रूपले देख्नुभएको छ, अथवा कहीँ कतै परै पुरुषसँग बस्नुभएको छ, अथवा जस्तो ठाउँमा बसे तापनि यो तस्बिरमा भएको मान्छे तपाईँले देख्ने बित्तिकै नजिकैको प्रहरी प्रशासनमा फोन गरिदिनु अथवा हामीले भिडियोमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै नमस्ते।